नमस्कार, म दुर्गा अधिकारी। आज यो लयमा कविता एउटा रेकर्ड गर्दैछु। यसको शीर्षक छ पुस्ता कसोरी भयो र यो यसरी सुरु हुन्छ। ला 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 पुस्ता कसरी भयो। तिम्रो जन्म भयो 20 वर्ष पहिले उत्साह उमङ्गमा, आफ्नो वंश रह्यो क्रिया हुने भयो हामी थियौँ दङ्गमा। तिमी लक्षणको भनेर घरमा पार्टी गरेका थियौँ, आमाको ममता लत्याई हिँड्ने पुस्ता कसोरी भयो। तिम्रो रोदन नै समस्त घरमा सङ्गीत झैँ लाग्दथ्यो, 16 घन्टे परिश्रम थकाइता अन्तै कतै भाग्दथ्यो। खेल्थ्यौ वरिपरि रमाई घरमा अत्यन्त चञ्चल थियो, आमाको ममता लत्याई हिँड्ने पुस्ता कसोरी भयो। न्वारन भो यिनको 11 दिनमा छैटी छ नै दिनमा, दिन हप्ता बिते कसोरी अहिले वर्षौँ बिते छिनमा। पाठशालामा भर्ती गरिदिँदा 3 वर्ष मात्रै थियो, आमाको ममता लत्याई हिँड्ने पुस्ता कसोरी भयो। तिम्रा लागि भनेर जुत्ता कपडा ल्याइदिने गर्दथे, नाङ्गो ढाड भए पनि म त सधैँ आनन्दमा पर्दथे। तिम्रो तोते बोली अपूर्व रसिलो मोहित नै पार्दथ्यो, आमाको ममता लत्याई हिँड्ने पुस्ता कसोरी भयो। दिनमा स्कुल गई बिहान बेलुका आमा सघाई बस्यो, आफ्नो अवसर नपर्दा तिमीले धेरै नै चिल्लो घस्यौ। तिम्रै हुँ म त सन्तति दुःख सबै हर्छु म भन्दै गयौ, आमाको ममता लत्याई हिँड्ने पुस्ता कसोरी भयो। पढी गुनी ठुलो भयौ अब तिमी सत्कर्म गर्नु कता, तिम्रो परवरिसमा खोट कतै भयो कि भन्छु म त। वृद्धा छु घरमा रहन्छु एक्लै छोडेर परदेश गयौ, आमाको ममता लत्याई हिँड्ने पुस्ता कसोरी भयो। ठुलो आपतमा पारी निर्मोहीले छोडी गए तापनि बिर्सन्नन् ममता आफ्नो कलेजोको सञ्चय छ नानी भनी। रोटीको टुक्रो मिलिजुली दुवै खाने गरेका थियौँ, आमाको ममता लत्याई हिँड्ने पुस्ता कसोरी भयो। विलम्ब हुन गयो एकै क्षण भने रुन्थिन् झ्यालैमा नि, हल्ली खल्ली गरी गाउँ वरिपरि बच्चा हरायो भनी। यिनकै पुलपुलले हलक्क बढेको मुला सरीका थियो, आमाको ममता लत्याई हिँड्ने पुस्ता कसोरी भयो। फाटेको एउटा छ चोली आँगमा नाङ्गाई खुट्टाहरू, ज्याला मजदुरीले चल्दैछ जीविका त्यस्ता कुरा के गरौँ। तिमी विदेशमा पिचार बर्गर गाडी चलाउने भयौ, आमाको ममता लत्याई हिँड्ने पुस्ता कसरी भयो। दुःख कष्ट दियौ परदेश गयौ ठान्दिन मैले पर, एउटा रोटी नहो जहाँ गए पनि फर्केर आऊ घर। आमाको काखमा बसेर रहँदा राजा सरीका थियौ। आमाको ममता लत्याइ हिँड्ने पुस्ता कसोरी भयौ। आमाको ममता लत्याइ हिँड्ने पुस्ता कसोरी भयौ। एउटा रोटी नहो जहाँ गए पनि फर्केर आऊ घर। धन्यवाद।